पिएसडब्ल्यू अहिले 2 महिना हुने। कन्सल्टेन्सीहरूले यस्तो यस्तो तपाईँहरूलाई यस्तो जालमा पुरा ट्र्याप हो क्या यो।
कन्सल्टेन्सीले जे जति भन्नुहोस्, 30 to 35 lakh net खर्च हुन्छ। अनि पढ्दाखेरि चाहिँ मतलब पैसा कमाउँछु, बचाउँछु, नेपाल पठाउँछु भनेर चाहिँ नआउने स्टुडेन्टहरूले।
किनभने धेरै क्लास भयो भने कामै गर्नु पाइँदैन। नेपालीहरू मेन आउने भनेको काम गर्ने नै हो, पैसा कमाउने हो, यत्रो ऋण लिएर आएको छ। Hello, what's up, welcome to the channel.
अहिले इन्ट्रो हानेको भाइ, हामी घर आइपुग्यौँ क्या आज।
होइन, अब हामी चाहिँ
त्यो भिडियो बाटो पानी परेर भिडियो हेर्नु।
घरमा बसिरहेको छौँ र आजको कन्टेन्ट चाहिँ एकदम फ्रडहरूले गर्दाखेरि बनाउनु खोजेको हो, होइन?
पोल्लाई मुख भाइ तातै छ नि, भर्खर ल्याएको।
यो चाहिँ हामी टक्कसँगले यसो चिसो मौसममा कालो बादल देखेकै छ, चिसो मौसममा कफी हान्दै
कोल्ड कफी।
भिडियो बनाउनु खोजेको। यो चाहिँ नेपालमा एकदम फ्रडहरू भएर कन्सल्टेन्सीहरूले होइन एकदम लेटेस्ट कन्टेन्ट भएर बनाएको। मेरै आफ्नै भाइलाई पनि कन्सल्टेन्सीले ठगेको रहेछ। त्यो कन्सल्टेन्सीको म अहिले खोला खाना कपिराइट लाग्छ हौ दाइ, कपिराइट लाग्छ हौ दाइ,
लाग्दैन, लाग्दैन भाइ, मैले लाग्दैन, अब लाग्दैन, म बजाउँदिनँ।
त्यसको लागि बनाएको हो। र अब हाम्रो कन्सल्टेन्सी चाहिँ राम्रै परेर हामी चाहिँ बाँच्यौँ, होइन? तपाईँको कन्सल्टेन्सीको नाम के अरे दाइ?
मेरो त यही छ, मेरो big shout out to this consultancy and Abhishek sir है त।
त्यसमा चाहिँ अभिषेक सर।
भाइको नाम पनि अभिषेक रहेछ नि। Big shout out to this consultancy.
र
जसलाई पनि युके आउनु मन छ होइन, अझै डिगम पढेको, मेन डिगम पढेको स्टुडेन्टहरूलाई युके आउनु मन छ, गो एन्ड कन्ट्याक्ट टु हिम है। यही छ नम्बरहरू पनि। अनि यो अब यहाँ म देखाइदिन्छु तपाईँहरूलाई, मैले जहाँबाट गरेको यो इन्टरभ्यू हो, यो भरतपुर बिर्तामोडकोबाट गरेँ मैले, अभिषेक सर होइन। ग्लोबल टच भनौँ न, के हो ग्लोबल टच, दमकमा पनि छ ग्लोबल टच, त्यहाँ गएर बिर्तामोडकोसँग कन्ट्याक्ट गर्ने भन्नु।
लोकेसनहरू स्क्रिनमा आइहाल्छ यो साइडमा।
अभिषेक सरलाई साउट आउट, दामी डिगम पढ्नेलाई झन् बेनिफिट हुन्छ है, म त्यो भन्नुहुन्छ, धेरै पढ्नु पर्दैन आएर।
र मेरो कन्सल्टेन्सी चाहिँ अहिले म स्क्रिनमा हालिदिन्छु, त्यो गर्दा पनि भयो। त्यो दाइको नाम प्रमेश दाई हो। भन्नु अभिषेक भाइले पठाएको भनेर यसो चार्ज चाहिँ कम गर्छ। त्यो दाइले फेरि लास्टै चार्ज लिन्छ, उहाँलाई डिस्काउन्ट गर भन्दा पनि गर्दैन। र अर्को चाहिँ के सोध्नु मन लागेको छ भने मैले अहिलेको लेटेस्ट एकदम अफवाह पिएसडब्ल्यू अहिले 2 महिना हुने, 2 वर्ष हुने हो कि 18 महिना हुने हो दाइ?
यो वर्ष चाहिँ अब 2 वर्षै हुन्छ, अब यो दिन अगाडि थाहा छैन किन योपालि अब होइन 2 वर्ष हुन्छ वर्ष।
अहिलेको भन्नु भन्नु।
अनि पढ्दाखेरि चाहिँ मतलब पैसा कमाउँछु, बचाउँछु, नेपाल पठाउँछु भनेर चाहिँ नआउने स्टुडेन्टहरूले। कि राम्रै काम क्यासमा र एनएमा दुइटा पाउनु पऱ्यो होइन, कस्तो कलर बिग्रेको छ, दुइटा पाउनु पऱ्यो होइन। नभए चाहिँ यहाँ कमाएकोले यहाँ ठिक्क हुन्छ, राम्रो काम पायो भने यहाँ कमाउने यहाँ ठिक्क हुन्छ। अनि अलिक कम कम युनिमा अरूभन्दा पनि युके आउँदाखेरि चाहिँ युनिभर्सिटी कुन एप्लाई गर्छ त्यसको फी आफै हेर्ने हो क्या। बिचरा कोही कोहीमा 14,000मा आउँछ भाइ, 3 वर्ष पढ्नु। अनि
कन्सल्टेन्सीहरूले यस्तो यस्तो तपाईँहरूलाई यस्तो जालमा पुरा ट्र्याप हो क्या यो। जुन दिनदेखि तपाईँ विदेश जान्छु भन्छ नि त्यो दिनदेखि ट्र्याप हो।
कन्सल्टेन्सी
तपाईँ कन्सल्टेन्सीमा जान्छ, आफै गर्दा पनि हुन्छ। मैले आफै गर्नु खोजेको, तर हल्का म चाहिँ अब नेपालबाट बाहिर इन्डियामा भएको कारणले गरेर म कन्सल्टेन्सीको थ्रु जानु पऱ्यो।
अनि
नेपालमा मजाले आफै हुनु पाइनँ, र पनि मैले चाहिँ राम्रै दाईहरू पाएँ, त्यही हो।
कन्सल्टेन्सीले भनेको युनिभर्सिटी नआउने क्या, आफै खोज्ने, जुनमा फी सस्तो आफूले भनेको पढाइ छ, लोकेसन हेर्ने अनि एप्लाई गर्ने। कन्सल्टेन्सीले त जुन फीले जुन युनिले उनीहरूलाई धेरै उयो दिन्छ नि, मतलब पैसाहरू एडभान्टेजहरू, त्यो चाहिँ अनि उनीहरूलाई जुनले धेरै दिन्छ त्यसमै पठाइन्छ मान्छे, अभियसली राम्रो भनेर पोजिटिभ कुराहरू भनेर यहाँ उहाँ हानेर होइन। तर माछाले त बिर्तामोडको मैले भने सर, त्यो सरले चाहिँ मलाई होइन चाहेको भए होइन 2 वर्ष कोर्समा स्कुलमा पनि पढाउन सक्छ क्या। मैले त्यो सरलाई पुरै जिम्मा दिएको, दाइ सर युनि हेरिदिनु यताउता, हामीले यस्तो यस्तो पढेको भनेको।
सक्थ्यो सक्थ्यो।
अनि त्यो सरले चाहिँ चट्ट लाएर होइन 2-4 दिनमै मलाई 2 हप्ता 1 हप्ता टाइम दियो भनेको छ, तर 2-4 दिनमै ल गुड न्युज छ विकास होइन, टक्कसँगले 1 वर्ष ब्याचलर छ तपाईँहरूको सन्डरल्यान्डमा, अनि एउटा इन्टरभ्यू नो आइएल्सपिटी भनेर ल म्या साइको स्किम जस्तो लाग्यो त अलिअलि, तर पछि गएपछि चाहिँ राम्रो भयो होइन। चट्ट 1 वर्ष ब्याचलरमा आयो, सकिने एउटा ब्याचलर, यहाँ फुल टाइम काम सुरु हुन्छ, 2 वर्ष पिएसडब्ल्यू हान्ने हो, त्यतिखेर अलिअलि पैसा बनाउने हो, अलिअलि फ्युचर सेक्योर गर्ने हो, that's it. अहिले चाहिँ कमाइ धमाइ त्यस्तो छैन, हुन्छ अलिअलि, that's it. अब त्यो आफ्नोमा भर पर्छ होइन।
आफ्ना सेभिङमा भर पऱ्यो, एक्सपेन्सेसमा भर पऱ्यो। अहिलेको त्यही हो। अब अहिले लेटेस्ट न्युजहरूमा बिलिभ नगर्नु। कन्सल्टेन्सीले पनि 2 वर्ष 2 वर्ष भन्दै पठाउँछ हो, त्यो 2 वर्षमा पनि बिलिभ नगर्नु। अहिले केही पनि डिफाइन भइसकेको छैन होइन, एकदम कानुनी तौरमा अपडेट भएको छैन पिएसडब्ल्यू।
पिएसडब्ल्यू
त्यही भएर अहिलेको लागि चाहिँ 2 वर्ष नै भनेर मान्दा हुन्छ।
हुन्छ हुन्छ।
अनि मेन चाहिँ फी पेमेन्ट गर्दा कन्सल्टेन्सीलाई कहिले पनि पे गर्ने होइन, डाइरेक्ट कलेजमा हाल्ने।
कन्सल्टेन्सीलाई पैसा पे गरेन कहिले पनि, किनभने त्यो।
त्यो अलिक इन्सिक्योर हुन्छ, डाइरेक्ट मैले त्यो उयो हुन्छ नि जुन कहाँ पठा पैसा भनेर हेर्ने हो, युनिभर्सिटीको छ भने मतलब युकेको उयो छ, गभर्मेन्टको उयो छ भने पैसा हालिदिनु चट्ट, कन्सल्टेन्सीलाई दिएर कन्सल्टेन्सी पे गर्छ भनेर आशमा नआउनु। कति कन्सल्टेन्सीले फर इक्जाम्पल 20 लाख रुपियाँ फिस छ भने 18 लाख पे गरेर 2 लाख रुपियाँ उनीहरू राख्छ। तपाईँले त्यो 2 लाख रुपियाँ यहाँ आएर यसो युनिहरूले एडिसनल यताउता भनेर तिराउँछ, अनि आफै पैसा हाल्ने ड्याङढुङ। अनि जुन बेला कि पैसाको उयो कम छ नि त्यतिखेर हाल्नु फाइदा हुन्छ, नभए घाटा हुन्छ। मैले 187ले हालेको भाइ त्यतिखेर।
मैले 190ले हालेको।
187ले हालेको रनमतीको पानी यार।
कत्रो पुग्छ है।
पागल हुन्छ नि भाइ त्यो। यसो सोच्दा हेर्दा मैले 87 र 80 जस्तै 84 चलाएको थियो, 3 रुपियाँको त फरक हो नि, 3 रुपियाँको नेपाली किन आउँछ?
धेरै धेरै फरक पर्छ नि आमामा।
3 रुपियाँ त हो नि भन्छ होइन, तर त्यो इन्टु हानेपछि आम्मा 30,000 हुन्छ क्या भाइ ट्याक्कै।
मैले पनि खासमा फुल पेमेन्ट त गरेको छुइनँ, म पनि त्यही पाउन्डको रेट हल्का कम हुने वेटिङमा छु। जब अलिकति कम हुन्छ, 85भन्दा कम हुन्छ, 84, 82, 81, अनि झ्याप्पसँगले पे गरिदिने हो। पहिला पहिला 175 हुँदाखेरि हाम्रो चान्स आएन होइन, 175 हुँदा चान्स आएन। अब अहिले 190, 191को दरमा तिर्नुपर्छ।
के भयो, पुलिस आएर हामीलाई पक्र्न आयो क्या?
हेर पुलिस पनि आउँछ हो, मेन चाहिँ पुलिससँग जोगिने है यहाँ स्टुडेन्ट भएपछि।
के को पुलिस नि, गलत काम नगर्ने, that's it, पकाड्दैन।
ठोक्नु पाइँदैन, ठोक्नु पाइँदैन। That's it. अनि तपाईँको ऊ भन्नु न प्रोसेस, तपाईँको प्रोसेस कसरी स्टार्ट भयो?
के मेरो यहाँ के भयो भने म आइएल्सपिटी गर्थेँ क्या भाइ, आइएल्सपिटी गरेर जाने सुरु त युके मैले सोचेको थिइनँ, सडनली अब सुन न, के भयो सडनली दिमागमा क्लिक भयो क्या युके भनेर, ल नि त होइन गरिदिउँ भनौँ।
आइएल्सपिटी दिइसक्नु भएको?
अन्त यस्तो सोचेँ अनि आइएल्सपिटी हान्नु पऱ्यो। अनि राम्रो युनि चाहिँ त्यही चाहिँ युनि आफै हेर्दै थिएँ सस्तो युनिहरू युकेको चाहिँ जुनै गभर्मेन्टबाट पढे पनि प्राइभेटबाट पढे पनि भ्यालु उति नै हो होइन। आफूलाई जुन
हो, यसरी नै कन्सल्टेन्सीहरू आफै रिसर्च, ए कन्सल्टेन्सीहरू कलेजहरू आफै रिसर्च गर्ने।
सुरुमा आफै गर्दै थियो क्या। अन्त यसो आइएसपिटी चाहिएको थियो, दुई तिनवटा युनि भेटेको थियो क्या 2 वर्षको लागि चाहिँ पढाइको लागि। अनि 3 वर्षभन्दा 2 वर्ष कहाँ फार बेटर हो नि त होइन।
फार बेटर हो।
अनि ल भनेर सोच्यो अनि आइएल्सपिटी गर्दै गर्दा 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 यसो सडनली एक दुई कन्सल्टेन्सी छिर्दै पनि थियो क्या। अब अलिकति जति धेरै उयो भयो भाइ रिसर्च भयो त्यति फाइदा हो नि त।
त्यति फाइदा हो।
अनि पढ्दै पनि थियो छिर्दै पनि यसो गर्दै थियो। अनि एक ठाउँ टक्क पुगेँ। अनि त्यहाँदेखि बिर्तामोडको ग्लोबल टच भन्ने हो क्या दमकको। अनि त्यहाँ थिएँ। अनि त्यहाँको सरले बिर्तामोडको सरसँग कन्ट्याक्ट गराइदियो, किनकि युकेको लागि, अस्ट्रेलियाको लागि, क्यानाडाको लागि त्यहाँबाट हुँदो रहेछ क्या। अनि गराइदियो। अनि त्यहाँदेखि साथीले फोन गर्यो, सरी रिजन पौडेल होइन, साउट आउट टु काले भाइ, सरी अहिले यहाँ म बोल्दैछु, तैँले फोन गर्दैछ, एकछिन उठाउँछु, काम छ भने don't mind.
अहिले ए
अनि त्यहाँदेखि म्यासाले भन्यो होइन, कन्ट्याक्ट गराइदियो। अनि त्यो सरले कुरा गऱ्यौँ फोनमै भाइ, त्यस्तो बनाइदियो क्या त्यो सरले, मतलब म्यानिपुलेट गरिदिएको दिमाग त ठिकै कुरा हो गरेछ, कतिले चाट्छ नि त। अनि त्यो सरले भन्यो विकास मलाई एक हप्ता टाइम देऊ, तिम्रो जति पनि डकुमेन्ट छ नि पढेको सबै मलाई फोटो खिचेर हाल्नु भन्यो क्या। त्यो सबै फोटो गरेर पिडिएफ बनाएर पठाइदिएँ। अनि 2 दिनमा फोन गर्छ क्या, ल विकास सर तपाईँलाई गुड न्युज छ, एक वर्षमा ब्याचलर खतम हुन्छ भन्यो। अन्त सुरुमा त ला स्किम जस्तो लाग्यो, अब एक वर्षमा ब्याचलर, ल भाइ भुइँचा लाग्यो केटा भुइँचा लाग्यो। अनि एक वर्षमा ब्याचलर खतम हुन्छ भन्यो क्या। अनि मा लु सुरुमा त हल्का स्क्याम होला जस्तो लाग्यो, किनकि मैले एक वर्ष सुनेको थिइनँ। अनि ल त्यसो भने ठिकै छ नि त, यसलाई अलिक अगाडि बढायौँ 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 होइन। अनि लेख्दै त्यो सबै त हुँदै गयो, अब त्यो लामो भन्न थाल्यो लामो हुन्छ भिडियो, अनि हुँदै गयो सबै थोक। अनि त्यहाँदेखि सडनली अब विकास सर तपाईँले होइन 500 पाउन्ड पे गर्नुपर्छ इन्टरभ्यूको लागि, फेल हुनुभयो भने त पैसा गइगयो, पास हुनुभयो भने चाहिँ तपाईँ फिसमा डिडक्ट हुन्छ भन्यो क्या। अब सुरु त स्क्याम जस्तो लाग्यो भाइ, त्यत्रो पैसा पे गर्नुपर्ने सुरुमै भनेर। त्यही पनि गऱ्यौँ, पे गऱ्यौँ, इन्टरभ्यू दियौँ होइन। फेरि 2 दिनमा फोन गर्छ, ल म्या भाइ ल विकास सर तपाईँ पास हुनुभयो गुड न्युज भन्छ म्याच 2 दिनमै, एक हप्ता रिजल्ट आउँछ भनेको। ल मा अब चाहिँ होइन अब यो फीको पैसा नि हान्न आँटेको सरहरूले भन्नु जस्तो लाग्यो क्या। त्यहाँदेखि डराउँदै डराउँदै मैले अलिक भरोसा पनि थियो, 50-50 थियो क्या। गर्दै गयौँ गर्दै गयौँ, अन्त पैसा सुरुको पैसा हालिदियौँ, अनि त्यहाँदेखि सेकेन्डको पैसा हालिदियौँ, सेकेन्डको पैसा नि हाल्नु भन्नु फेरि क्या। पहिलो चाहिँ गर्दा तिर्दा हुन्छ भन्नु, पछि फेरि हाल्नु भन्नु, ला अब सबै पैसा हाल्दै सरले भन्ने भयो क्या। अनि मैले अन्त ला भिजा हान्नुपर्छ भन्ने भयो क्या, भन्नु थालेको भिजा हान्नुपर्छ, सब भइसक्यो, भिजा तपाईँको एप्रुभ हुन बाँकी छ भन्नु, ल भिजा पनि हाल्यो। पछि भिजा आइगयो, भिजा आएपछि टिकट काटिगयो, युके आइहाल्यो। सो डिकम पढ्नेहरूले चाहिँ बेसरी डिकम पढ्ने इकम पढ्नेहरू छ नि, जुन यो धरानको इकम, अनि हाम्रो धरानमै इकम कि के होला, बिर्तामोडमा पनि इकम छ होइन। अनि डिकम उल्ला भने पढ्नेले चाहिँ ग्लोबल टच भन्ने बिर्तामोडको जानु, त्यहाँ गएर बुझ्नु त्यो सरले यो युनिमा अब कहिलेकाहीँ त्यस्तो हुँदैन, कुनै युनिले त्यो कोर्सलाई बन्द गरिदिन्छ नि त, त्यस्तै हुन्छ। अहिले हाम्रो युनिले कोर्स सर्टेन टाइमको लागि बन्द गरेको छ, अथवा कहिले खोल्छ पनि थाहा छैन। अनि त्यहाँदेखि अब अरू युनिहरू पनि त्यो सरले चाहिँ खोजिदिन्छ क्या, आफै रिसर्च गर्छ, जहाँ तपाईँलाई कम पढ्नुपर्छ त्यहीँ हालिदिन्छ। अनि 3 वर्षकोमा आउनुभन्दा चाहिँ बरु 2 वर्षकोमा नि स्कटल्यान्ड गएको राम्रो हो, स्कटल्यान्ड अस्ट्रेलिया जहीँ पनि हुन्छ 2 वर्ष चाहिँ। र युकेमा काहीँ काहीँ त 1.5 वर्ष 1 वर्ष 1.5 वर्ष 1 वर्ष छ। So research the university yourself and come to the UK. यदि कन्सल्टेन्सीले खोजेको आउनुभयो भने फक you, fuck off.
नत्र कमेन्ट गर्ने, हामी कमेन्टमा सब।
सबै कन्सल्टेन्सी राम्रो हुँदैन नि त ग्लोबल टच जस्तो। अब भाइ कमेन्टबाट आएको भाइको राम्रै होला, हुन्छ धेरै त राम्रो हुन्छ, तर कति कति चाहिँ लास्ट फकअप हुन्छ क्या। मैले पैसा ल्याम 10 जनाको हाल्छ भने मैले 30-30 लाख, मैले 10 30 30 लाख
नत्र कलेजहरू चाहिएमा कमेन्ट गर्दा हुन्छ, हामी यहाँबाट डिएम गरिदिन्छौँ।
यहाँबाट रिकमेन्ड पनि गर्न सकिन्छ अलिक राम्रो नेपाली जुन युनिमा चाहिँ नेपालीको फिडब्याक धेरै राम्रो छ होइन, त्यही भन्न सक्छौँ।
यहाँबाट त हामीलाई सब थाहा भइसक्यो नि त अब।
फेरि चाहिँ 100% भने फेरि पछि म तैँले भनेर आएको र म त्यस्तो र उस्तो भयो भन्ला होइन। मलाई रिकमेन्ड अप्सन
सजेसन सजेसनभन्दा अरू केही दिन सकिँदैन।
सजेसन।
अनि तपाईँको खर्चहरू पनि खुलासा गर्नु न, खर्च कति लाग्यो?
युके आउँदाखेरि म्यामबाका युनि फी 11-12 हजार, मतलब 11,000 to 13,000 fee छ भने युनि फी एक वर्षको, त्यही म भन्छु लास्टमा नेपाली युनि फी त्यति छ भने 11-13 हजार।
होइन, नेपालीमा भनिदिनु न।
नेपाली तपाईँको फुल पेमेन्ट गरेर आउँदा कन्सल्टेन्सीले चाहिँ जति भन्नुहोस् 30 to 35 lakh net खर्च हुन्छ।
कन्सल्टेन्सीले चाहिँ तपाईँहरूलाई 26 लाख 27 लाख हो त्यस्तोमा भन्छ, सब इन्क्लुडेड।
अनि पछि पछि के हुन्छ भने अब 26 लाख खर्च गरेको 5 लाख धेरै पनि भन्नुहुन्छ आफूलाई, तर इन्डाइरेक्टली पैसा धेरै खर्च भएको हुन्छ नि त कन्सल्टेन्सीले भन्यो भन्दा।
अँ अँ अँ
त्यही भएर एभरेजमा 30 to 35 चाहिँ एभरेजमा हुन्छ। अब तपाईँले कम यताउता धेरै अलिकति अब चुइया त नभनौँ, तर अलिकति तपाईँले अलिकति टाइट खर्च गर्नुभयो, अब आफूमाथि यताउता गर्नुभयो भने चाहिँ 31, 32 33 लाख हुन्छ। अनि अब अलिकति होइन लु अब कहीँ यसो जाँदा होइन काठमाडौँमा बायोमेट्रिक साइड गर्दा नि यसो अलिकति पैसा धेरै खर्च गर्नुभयो भने त्यस आफूले रमाइलो पनि गर्दै गर्नुभयो भने चाहिँ 34देखि 35 लाख मजाले पुग्छ होइन। सो केही छैन, एक वर्ष पढाइमा त राम्रै हो, 3 वर्ष अलिक गाह्रो हुन्छ। त्यही भएर म चाहिँ के भन्छु भने प्रायः जस्तो आउने नै हो भने चाहिँ मास्टर ठिक हो क्या। भाइहरूले मास्टरमा आएको होइन, मास्टर ठिक हो क्या। त्यही अब पैसा हुने अनि अब हुनु मन हुने कतिले गरे नि छ 3 वर्षमा आएर, तर सबैको भाग्य जस्तो हुन्छ भन्ने हुँदैन।
अँ
मास्टरमा एक वर्ष कोर्समा आउनुभयो भने चाहिँ पर्फेक्ट हो। मास्टरमा चाहिँ म अरू देशै नजानु भने चाहिँ युके नै आउनु हुन्छ, किनकि एक वर्ष पढाइ 2 वर्ष 2 वर्ष पिएसडब्ल्यू, अनि त्यो 2 वर्ष कमाएको पैसाले अरू ठाउँ एप्लाई गर्न पाइन्छ क्या।
मास्टरमा चाहिँ यहीँ आउने हो,
म त यहाँ जुनै ठाउँमा पनि यहीँ बस्दा पनि भयो होइन।
यहीँ गर्दा पनि भयो।
नभए होइन आफूलाई अस्ट्रेलिया आएर मन छ भने मास्टर सकेपछि त होइन, अभियसली पढाइ पनि राम्रो युनिको हुन्छ होइन, ब्याकग्राउन्ड पनि स्ट्रङ हुन्छ, अनि पासपोर्टमा टक्क युकेको छाप भएपछि आनन्दले जुन देशको पनि कन्ट्री भिजा लाग्यो, हाम्रो ड्रिम कन्ट्री अनि सट्ट मुभ अन भयो क्या।
अँ, मास्टर सकेपछि त हिरो हो। अँ अँ
त्यही भएर मास्टर चाहिँ युके आएको राम्रो। एक वर्षको मास्टर हुन्छ, कसैको 1.5 वर्षको हुन्छ, त आफ्नो भयो कुन चाहियो आफूलाई। कति
अनि तपाईँको आइएल्समा चाहिँ कति आएको भनिदिनु न त।
नभनौँ मलाई, नभनौँ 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 होइन, यो आइएल्सको खुलासै नगर्नु क्या युट्युबमा।
भन्नु मलाई, भनौँ न, भन्नु केही हुँदैन, भन्नु न भन्नु।
यस्तो हो क्या भाइ, कतिले होइन कस्तो हुन्छ भने मायाले कतिले आइएल्स नदी गयो भन्छ, कतिले फेल भयो भन्नुहुन्छ, तर नजिकलाई थाहा छ क्या यसले यति यति हानेको, यस्तो गरेको कि दिएको छैन, त्यो सबै थाहा हुन्छ क्या।
अँ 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 अँ
अब आफ्नो मान्छेलाई थाहा भइहालेको छ त्यो कुरा होइन। राम्रै भएको थियो आइएल्सपिटी, ठिकै थियो।
ठिक ठिक हो। मेरो कुरा गरौँ भन्दा चाहिँ म मास्टर्समा आएको हेर्दा सानो देखे पनि मास्टर्समा विश्वास भएन होला नि त यसलाई सुरुमा।
म त सुरुमा त भाइ ल होइन, अब मास्टर भन्छ, अनि दाइ पनि भन्छ, अनि अब यो तामाङहरू अग्लै अग्लै हुन्छन्, अनि त्यहाँदेखि कति भने भाइ अलिक छिटै यताउता
मैले सुरुमै दाइ भनेको नि त।
यताउता पढेको अलिक मतलब छिटै पढेको रहेछ, ग्याप पनि नभएको, यसो क्लासबाट जम्प हानेको होला, ग्याप चाहिँ नभएको क्या।
ग्याप एक वर्षै भनौँ न प्रोसेस सोसेसले गरेर।
तर एउटा तपाईँहरूलाई कुरै थाहा छ, तिमीलाई चिन्नेलाई थाहा छ होला, तर ऊ चाहिँ बेसिकली फ्रम आर्मी फ्यामिली हो, अनि हामी civilian, they basically from army families.
सरकारी सरकारी नोकरी।
सरकारी।
अनि यसो अब केटीहरूलाई सरकारी लोन्डाको छोरा चाहिएको छ भने ए
होइन त भाइ फेरि सक्यो नि भाइ, यो त क्लिप काटेको मात्रै हो, सक्यो त्यो।
र मैले चाहिँ कसरी डिसाइड गरेँ भन्दा मेरो पनि त्यही हो, एक वर्ष मास्टर्स भएर युके डिसाइड गरेको हो, अरू थोक त त्यस्तै हो। अनि मैले एप्लाई गर्दाखेरि चाहिँ मैले केही पनि सोचिनँ, आफै रिसर्चहरू हान्थेँ म। अनि रिसर्चमा गर्दाखेरि झुक्केर बिपिपी युनिभर्सिटी आइगयो। अनि त्यसैमा क्लासहरू पनि अलिक कम्ती हुन्छ भन्ने थाहा पायो। अनि हो, मेन चाहिँ क्लासेसहरू कम्तीवाला युनिभर्सिटीहरू रोज्ने, कन्सल्टेन्सीले भनेकोमा अन्धा विश्वास गरेर नजाने, आफ्नो रिसर्चहरू गर्ने, आफै हेर्ने।
हप्ताको म्याक्सिमम् दुईवटा क्लास चाहिँ होस् क्या, त्यो तिन चारवटा भयो काम गर्नै पाइँदैन।
म्याक्सिमम् हप्तामा म्याक्सिमम् दुईवटा क्लास हुने चाहिँ आउनु, किनभने धेरै क्लास भयो भने कामै गर्नु पाइँदैन। नेपालीहरू मेन आउने भनेको काम गर्ने नै हो, पैसा कमाउने हो, यत्रो ऋण लिएर आएको छ, आमा बाउले आश गरिराखेको हुन्छ अब छोराले कति पैसा पठाउँछ, त्यो तरिकाले। अनि कहाँ अनि पढेर मात्रै हुन्छ त होइन, मेन त पढ्नै आएको, तर पढेर मात्र पनि हुँदैन।
We have to survive here.
त्यही छ, हामीले सर्भाइभ गर्नुपर्ने हुन्छ। पार्ट टाइम जबले मात्र पुग्दैन, कति हामीले होइन कानुनी तौरको पछाडि पनि काम गर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ सबभन्दा सुरुमा म पनि आइएल्स दिनु आँटेको थिएँ, मैले आइएल्स दिइसकेको थिएँ अलमोस्ट, तर मलाई फिक्समा थाहा सुरुमा थाहा थिएन अस्ट्रेलिया गरौँ कि के गरौँ। मेरो एकाडेमिक्सहरू राम्रै थियो, अनि म अस्ट्रेलिया गरौँ कि युएसए गरौँ कि म डिसाइड थिइनँ। युके पनि मेरो प्रायोरिटीमा थियो।
युएस त काम दिन फकअप छ हौ अहिले युएस चाहिँ।
एक वर्षको भएर मेरो युके पनि प्रायोरिटी थियो, एक वर्ष मास्टर्स भएर, अनि पछि पछि हेरौँ के गर्नु पाइन्छ भन्ने।
अनि अब आइएल्स दिन आँटेको थिएँ, फेरि कन्सल्ट मेरो त्यो प्रमेश दाईलाई भेट भएर, चिनेकै दाई हो, राम्ररी गरिदिन्छ तपाईँहरूलाई पनि। अनि त्यो भेट भएर फेरि दाइले भाइ अक्सफोर्ड गर, रिजल्ट पनि छिटो आउँछ, पैसा पनि अलिकति सस्तो छ भन। अनि अक्सफोर्ड दिएँ मैले, फटाफट दिएँ, कति 2 दिनमै दिएँ होला मैले, गर भन मैले, ल दाइ भनेर 2 दिनमै दिइहालेँ। प्र्याक्टिस स्याक्टिस त यस्तो फलाना सलाना सानोतिनो गरायो, हल्का पोल्युसन भयो दाइको कारणले गरेर। अनि त्यही हो, मेरो चाहिँ फेरि तानतुन गरेर ब्यान्ड 8 आइगयो, ब्यान्ड 8 आइगयो, सबैमा 7 7 आयो, एउटामा 8 होइन, एउटामा 10, लिसनिङमा 10मा 10 आयो, अरूमा 7 7 आयो, अल टुगेदर 8 भइगयो। अनि त्यसपछि मैले तर खासमा चाहिँ म पनि स्लन्डरल्यान्डै आउनु थियो, दाइको कलेज स्लन्डरल्यान्ड आउनु आँटेको थिएँ, तर तिनीहरूले चाहिँ मेरो
भाइ सुन न, सुन न, तिम्रो लिसनिङमा 10 आएको होइन, तर नेपालमा पढेको अनि आएको फरक हुन्छ नि ल्याङ्ग्वेज।
फरक हुन्छ, धेरै फरक हुन्छ।
अब तिमीलाई त मैले भनेको थाहा छैन, ब वा भनेको के भन त, ब वा भनेको
मैले पनि त्यही ब फख भनेको चाहिँ यहाँ चाहिँ एउटा पानीको बोतल भन्नु खोजेको हो, तर त्यो चाहिँ अहिले बुझिँदैन, यहाँ आएपछि मात्र बुझिन्छ।
बोतल अफ वाटर, ब्रेड एन्ड बटर खाएको ब्रेड एन्ड बटर भनेको ब्रेड एन्ड बटर भन्छ, ब्रेड एन्ड बटर।
त्यहाँ नेपालमा आइएल्स पिटी अक्सफोर्ड क्याम्ब्रिजहरू दिएको जस्तो हुँदैन, यहाँ आएपछि यहीँको इङ्ग्लिस एडप्ट गर्नुपर्ने हुन्छ। सो त्यही हो, अब सकाम न यो।
ल जाऊँ भाइ माथि। अब
अनि त्यही इन्टरभ्यू सिन्टरभ्यू दिएँ, भयो सक्यो। अनि एप्लाई गऱ्यो ब्याङ्क स्याङ्क, त्यही हो, पेपर लोनहरू बनाउनु पर्छ, पैसा लिन्छ ब्याङ्कले, फेरि पैसा लिन्छ भने यहाँ धेर पनि दिने होइन पेपर।
चाहेर पानीमा अघि भिजेको नि एकछिन, यहाँ पानी चाहिँ
ए स्याम्पू ल्याउनु चाहिँ नबिर्सिने है, स्याम्पू ल्याउनु चाहिँ हो। चायाले त फाँक केटा हो, म तिक्लो हान आँटिसकेँ यहाँ, यस्तो मजाको कपाल, छोरी मान्छेहरूले आरिस गर्ने कपाल अहिले फाँक भइसक्यो कपाल।
मेरो त यस्तै ठिकै छ। अझ चाया चाहिँ हेर न गाई चाहिँ अहिले हिजो बिहान थिएन, पानीमा एकछिन भिजेको चाया आयो।
नुहाउँदा फेरि साबुन लगाएको कि चाया लगाएको थाहै हुँदैन।
आजलाई यति नै होइन। Thank you so much for watching, keep supporting, keep loving to brother.
अब यही यस्तै हो। अब अरू केही जानकारी छ भने दाइले आफ्नो जानकारी भनिहाल्नुभयो, मैले मेरो सानोतिनो भनिहालेँ।
Coffee
यस्तै हो, प्रोसेस सेम हुन्छ र धेरैभन्दा धेरै पैसा जोगाउनु खोज्ने, कन्सल्टेन्सीको भरमा अन्ध भरोसा गरेर नजाने, त्यति नै हो।
आस मोटाइ
त्यति भन्दै अब आजको भ्लग एन्ड गर्ने। अरू केही डाउटहरू छ, यही हो, आफ्नै घर हो, हामीले कन्ट्र्याक्टमा लिएको 4 वर्षको लागि।
हाम्रो घर चाहिँ यो गाई होइन।
अब त्यही हो, अरू केही होइन जानकारी लिनु छ, आइएल्स पिटी कहाँ गर्ने, कहाँ कस्तो हुन्छ कि अक्सफोर्ड एक्जाम दिने कि होइन, या फिर आइएल्स पिटी बिनै आने कि आउने कि, त्यही हो।
Thank you so much for watching, keep supporting.
So shout out to everyone, do subscribe, do like, do share. Alright, we'll meet you tomorrow. Let's take a ball of water यो चाहिँ पछि आएर बुझ्नुहुन्छ। So subscribe, that's it, bye bye.